नमस्कार, प्रेम शर्मा छु तपाईँको साथमा र हामी हाम्रो आफ्नै टिभीको युटुब च्यानलबाट तपाईँका लागि उपस्थित भएका छौँ। विशेषतः ज्योतिषशास्त्रीय ज्ञान, वास्तुशास्त्रीय ज्ञान, जीवनका लागि अमूल्य ज्ञान लिएर आएका छौँ। हामीले साँच्चै महत्त्वपूर्ण जानकारी तपाईँलाई दिइरहेका छौँ। विभिन्न भिडियो मार्फत तपाईँले जानकारी प्राप्त गरिरहनु भएको छ। आज पनि यस्तै महत्त्वपूर्ण जानकारी, 12वटा राशि, तपाईँको राशि कुन हो, त्यही अनुसार राशि अनुसार तपाईँलाई के फाप्छ त, के फाप्दैन त, फाप र अफाप, विशेषतः शुभ र अशुभ, के शुभ हुन्छ के अशुभ हुन्छ, हामीलाई यो जानकारी नभइरहेको अवस्था हुनसक्छ। कहिलेकाहीँ काम बिग्रिरहेको अवस्था हुनसक्छ। तपाईँले लगाउनु भएको लुगाको कलर के हो र कहिलेकाहीँ तपाईँ सवारी साधन किन्नुहुन्छ, बार बार एक्सिडेन्ट भइरहन्छ, फाप्दैन, आखिरमा अन्त्यमा बेच्नुपर्ने अवस्था पनि आउँछ। कारण के हो त? तपाईँलाई फाप्थ्यो निलो रङ, तपाईँले किन्नुभयो रातो रङको मोटरसाइकल हो। यस्तो अवस्था भएको हुनसक्छ। कतिलाई मजाक पनि लाग्न सक्छ यी कुराहरू, यस्तो पनि हुन्छ र भन्ने पनि लाग्न सक्छ। रङले असर गरिरहेको हुन्छ। यो कुरा भने अब गुरुबाटै सुन्नुहोस्। शिवगुरु वासिष्ठ हामीसँग हुनुहुन्छ, ज्योतिष पण्डित एवं वास्तुविद शिवगुरु वासिष्ठ।
नमस्कार। अब यहाँहरूलाई सुख समृद्धिको लागि चाहिँ नि हामीले अर्को चाहिँ नि राशि, हामी सबैका राशि अवश्य छन्, सबैका राशिका आफ्ना आफ्ना वर्ण छन्, सबैको चाहिँ नि राशि नभएको कुनै व्यक्ति नै हुँदैन। त्यस हुनाले शुभ अशुभ के हुन्छ त हाम्रो? अब मेष राशिवालाले के गर्ने, वृषले के गर्ने भन्ने हाम्रा चाहिँ जिज्ञासा छन्। यो जिज्ञासा मेटाउनको लागि हामी यहाँ आइरहेका छौँ। यो हाम्रो आफ्नै टिभी मार्फत यहाँले चाहिँ नि जानकारी प्राप्त गर्नुहुन सक्नुहुनेछ। र म यहाँको सुरुमा त मेष राशि नै आउँछ। मेष राशिको के हो त भन्दाखेरि मेष राशिको स्वामी मङ्गल पर्न गयो। मङ्गलको रङ्ग रातो हुन्छ, यहाँलाई रातो शुभ कलर मानिन्छ र यहाँले रातो कलर प्रयोग गर्न सक्नुहुनेछ। र यहाँको लक्की नम्बर बिजोर अङ्क मानिन्छ। 1, 3, 5, 7 जस्ता अङ्क यहाँका शुभ अङ्क हुन्। र रातो भइसकेपछि कालो यहाँको अपोजिट अफाप हुन्छ, अशुभ हुन्छ। अब रातो चाहिँ शुभ फाप भयो, कालो चाहिँ अफाप अशुभ भयो। त्यस हुनाले र बिजोर अङ्क चाहिँ यहाँका 1, 3, 5, 7, 9, 11 बिजोर अङ्क रुट सङ्ख्या भनिन्छ यसलाई। यो सङ्ख्या यहाँलाई फाप अङ्क मानिन्छ र यहाँले यो प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। जस्तै यहाँको गाडी मोटरसाइकल किन्दाखेरि पनि यहाँको कलर आवश्यकता पर्छ र यहाँको घर, आफ्नो मकान, आफ्नो दरबार, आफ्नो कोठा जेसुकै होस्, जेमा पनि यहाँको शुभ रङ भयो भने यहाँको ग्रह गोचरहरू पनि दाहिना भएर जानेछन् र यहाँले शुभ फल प्राप्त गर्नुहुनेछ। र यहाँको शुभ दिशा पनि हुन्छ पूर्व दिशा, यहाँलाई फाप दिशा कहीँ हिँड्दाखेरि पूर्व फर्केर हिँड्नुभयो भने एकदमै यहाँलाई राम्रो हुनेछ। अब वृष राशि, वृष राशिको स्वामी शुक्र हो। शुक्रको कलर सेतो हुन्छ, त्यस हुनाले यहाँलाई पनि सेतो कलरै उपयुक्त कलर मानिन्छ। त्यो हुनाले सेतो रङ यहाँको फाप कलर मानिन्छ। शुक्रको सेतोले कालो पनि मानिन्छ। यहाँको सेतो, कालो, हरियो पनि यहाँको शुभ रङ मानिन्छ र सेतो चाहिँ उत्तम मानिन्छ र कालो मध्यम र हरियो पनि मध्यमै यहाँलाई फापै मानिन्छ, शुभै मानिन्छ। र यहाँको शुभ अङ्क चाहिँ जोड सङ्ख्या मानिन्छ। जस्तै 2, 4, 6, 8, 10 जोड सङ्ख्या यहाँलाई एकदमै राम्रो हुनेछ। र यहाँको शुभ दिशा चाहिँ दक्षिण दिशा, दक्षिण दिशा यहाँको शुभ दिशा मानिनेछ। र अब मिथुन राशि, मिथुन राशिको स्वामी बुध पर्न जान्छ। बुधको कलर हरियो हुन्छ, त्यस हुनाले यहाँलाई हरियो शुभ प्रतीक मानिन्छ। हामीले यसैको आधारमा यहाँलाई चाहिँ कलर बताएका छौँ, राशिकै आधारमा कलर बताएको हो। त्यस हुनाले चाहिँ नि यो कुनै मनगणन्त कुरा होइन, ज्योतिष्य शास्त्रका कुराहरू हुन् यी। यी ज्योतिष शास्त्रले बताएका कुराहरू यहाँलाई चाहिँ नि जानकारी गराएको हो। र यहाँको अङ्क चाहिँ बिजोर अङ्क मानिन्छ। जस्तै 3, 5, 7, 11, 13 अति रूढ भागै नजाने सङ्ख्या यहाँलाई उपयुक्त सङ्ख्या मानिन्छ। र यहाँको शुभ दिशा पश्चिम दिशा हो र हरियो कलर हुनेलाई कालो सेतो पनि फापै हुन्छ, शुभै मानिन्छ। तर विशेष बेस्ट उत्तम चाहिँ हरियो नै यहाँको शुभ कलर हो। अब कर्कट राशि, कर्कट राशि भनेको कर्कटको स्वामी चन्द्रमा, चन्द्रमाको कलर सेतो हुन्छ। त्यस हुनाले यहाँको शुभ प्रतीक पनि बेस्ट उत्तम कलर चाहिँ सेतो हो। र सेतो कलरले फेरि चन्द्रमाको कलर र शुक्रको कलर फरक छ। हुन त शुक्रको पनि वृष राशिको शुक्रको सेतो भने मैले अघि त्यो सेतोको र चन्द्रमाको सेतो अलिक फरक। सेतो भन्नाले पुरै व्हाइट सेतो कलर यहाँलाई एकदमै राम्रो हुन्छ। र सेतो कलर भएको हुनाले यहाँ त्यस्तो खालको सेतोलाई चाहिँ रातो कलर पनि राम्रो हुन्छ। तर शुक्रको अर्को खैरो सेतोलाई चाहिँ रातो राम्रो हुँदैन, अशुभ मानिन्छ।
त्यस हुनाले यहाँलाई जस्तै रातो, सेतो, पहेँलो कर्कट राशिलाई पुरै सेतो र कालो, हरियो, निलो चाहिँ यहाँको अफाप कलर मानिन्छ। यहाँले कुनै सवारी साधन किन्नु पर्दाखेरि रातो, पहेँलो, सेतो मध्येमा छानेर जुनसुकै यहाँले चोइस गर्न सक्नुहुनेछ। र यहाँको शुभ दिशा चाहिँ उत्तर दिशा मानिन्छ। उत्तर यहाँको फाप दिशा मानिन्छ। काहीँ उत्तरतिर फर्केर हिँड्नुभयो भने यहाँको शुभ साइड पर्न जान्छ। र अब सिंह राशि, सिंहको स्वामी सूर्य, सूर्यको कलर रातो, त्यस हुनाले यहाँको उत्तम बेस्ट कलर चाहिँ रातो हो। रातो कलर यहाँले प्रयोग गर्नुभयो भने यहाँलाई विशेष गरी फाइदा हुन्छ। यहाँको लक्की नम्बर चाहिँ बिजोड सङ्ख्या भन्नाले अझ 5, 10, 5, 15, 25, 35 जस्ता अङ्कहरू यहाँका शुभ अङ्क मानिनेछन्। र यहाँको शुभ दिशा चाहिँ पूर्व दिशा, पूर्व दिशा यहाँको एकदमै लाभ दिशा मानिन्छ। काहीँ हिँड्दाखेरि पूर्व फर्केर हिँड्नुभयो भने यहाँलाई एकदमै राम्रो हुनेछ। र अब कन्या राशि, कन्या राशिको स्वामी बुध, यसको कलर हरियो, यहाँको बेस्ट कलर हरियो, हरियो रङ एकदमै राम्रो हुन्छ। र यहाँको र हरियो भन्नाले कालो सेतो पनि यहाँलाई फापै हुन्छ। यहाँको अफाप चाहिँ रातो, सेतो, पहेँलो चाहिँ यहाँको अफाप अशुभ कलर मानिनेछ। र यहाँको शुभ दिशा चाहिँ दक्षिण दिशा यहाँलाई लाभदायक दिशा मानिन्छ। र यहाँको अङ्क जोड सङ्ख्या 6, 8, 12, 16 जस्ता अङ्कहरू यहाँका लाभदायक शुभ अङ्क मानिनेछन्। अब तुला राशि, तुला राशिको सङ्ख्या, तुला राशिको स्वामी शुक्र, शुक्रको कलर सेतो, सेतो भनेर पुरै व्हाइट होइन, अलिकति धुर्मैलो सेतो कलर यहाँलाई एकदमै राम्रो हुन्छ। र यहाँको सेतो भन्नाले कालो, निलो, हरियो पनि यहाँलाई शुभ प्रतीक मानिन्छ, शुभ रङै मानिन्छ। र यहाँको रातो, पहेँलो चाहिँ यहाँको अशुभ रङ मानिनेछ। र यहाँको शुभ दिशा चाहिँ पश्चिम दिशा उपयुक्त दिशा मानिनेछ। र यहाँको चाहिँ अङ्क चाहिँ बिजोड सङ्ख्या जस्तै 7, 15, 21 जस्ता अङ्कहरू यहाँका शुभ अङ्क मानिनेछन्। वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गल परेको हुनाले मङ्गलको रङ रातो, रातो भन्नाले पुरै सूर्यको जस्तो रातो होइन, अलिअलि कलेजी रङको रातो यहाँलाई एकदमै फाप कलर मानिन्छ। र रातोले यहाँलाई पहेँलो, सेतो पनि यहाँको पुरै व्हाइट सेतो पनि यहाँलाई राम्रो हुनेछ। र यहाँको शुभ दिशा उत्तर दिशा मानिनेछ। र शुभ अङ्क यहाँको जोड सङ्ख्या जस्तै 4, 6, 8, 10, 12 जस्ता अङ्कहरू यहाँका शुभ अङ्क हुनेछन्। यिनीलाई मध्यनजर राख्नुहोला। अब धनुराशि, धनुराशि भनेको धनुको स्वामी बृहस्पति पर्न जान्छ। बृहस्पतिको कलर रङ भनेको पहेँलो, पहेँलो यहाँको बेस्ट उत्तम कलर मानिनेछ। र पहेँलो कलर अन्तर्गत भन्नाले रातो, सेतो पनि यहाँको शुभ कलरै मानिन्छ। यहाँको कालो, हरियो, निलो चाहिँ यहाँको अशुभ कलर मानिनेछ। त्यस हुनाले यो चाहिँ अशुभ कलर सकभर प्रयोग नगर्नुहोला। हाम्रो घर, मकान, सवारी साधनमा पनि यिनै रङ प्रयोग गर्नुहोला। आफूले कुनै लाउने कपडा, कुनै रुमालमा पनि यो रङहरू यहाँको शुभ प्रतीकहरू झल्कियोस्, अझ यहाँलाई फापै हुनेछ, शुभै हुनेछ। र यहाँको लक्की उत्तम दिशा चाहिँ पूर्व दिशा मानिनेछ। पूर्व दिशा यहाँको फाप दिशा र शुभ दिशा हो। अब मकर राशि, मकर राशि भन्नाले मकर राशिको स्वामी शनि, शनि भन्नाले यहाँको शनि भन्नाले अब कालो, कालो भन्नाले पुरै ब्ल्याक होइन, अलिकति ध्वाँसो किसिमको कालो यहाँको शुभ बेस्ट कलर मानिन्छ। यहाँलाई सेतो, हरियो पनि यहाँको उपयुक्त कलर हो। र यहाँको सङ्ख्या जोड सङ्ख्या एकदमै राम्रो सङ्ख्या मानिनेछ। यहाँको दक्षिण दिशा यहाँलाई उपयुक्त दिशा हो र जोड अङ्क यहाँको शुभ हो। र यहाँलाई रातो, पहेँलो र पुरै व्हाइट सेतो चाहिँ यहाँको अशुभ रङ मानिनेछ। अब कुम्भ राशि, कुम्भ राशिको स्वामी शनि, शनिको रङ कालो, त्यस हुनाले उहाँलाई पुरै ब्ल्याक कालो बेस्ट उत्तम कलर मानिनेछ। त्यस अन्तर्गत यहाँलाई सेतो भन्नाले पुरै सेतो होइन, ठिक्क खालको सेतो, हरियो, निलो यहाँको शुभ रङ मानिनेछ। र यहाँको पुरै सेतो, अलिकति सेतो, रातो र पहेँलो चाहिँ यहाँको अशुभ कलर हो। त्यसमा यहाँको शुभ दिशा चाहिँ पश्चिम दिशा यहाँको फाप शुभ दिशा मानिनेछ। अब मीन राशि, मीन राशिको स्वामी बृहस्पति, बृहस्पति हुनाले पहेँलो, बृहस्पतिको रङ भएको हुनाले यहाँको बेस्ट उत्तम कलर चाहिँ पहेँलो हो र यहाँको शुभ प्रतीक पनि पहेँलो मानिन्छ। शुभ अङ्क यहाँका जोड सङ्ख्या हुन्, जस्तै 4, 6, 8, 10, 12 र यहाँको शुभ दिशा उत्तर दिशा मानिनेछ। र यिनै कुरालाई यहाँले मध्यनजर गरेर यी सामान्य ज्योतिषीय संक्षिप्त जानकारी यहाँको लागि अलिकति केही न केही भए पनि यसले शुभै खुसी प्राप्त गर्ने भएको हुनाले यिनै कुरालाई ध्यान दिँदै यो हाम्रो आफ्नै टिभी मार्फत यहाँलाई मैले जानकारी गराएँ। यहाँले हेरेर आफ्नो फाइदा आफै उठाउनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
पक्कै पनि यो राशि अनुसार तपाईँलाई फाप्ने अनि नफाप्ने के रहेको छ त, रङ कस्तो छ, अङ्क कस्तो छ, दिशा कस्तो छ, शुभ अशुभका विषयमा गुरुले जानकारी दिनुभएको छ। यस्तै महत्त्वपूर्ण भिडियोहरू हामी लिएर आउँछौँ। ज्योतिषशास्त्रीय अनि वास्तुशास्त्रीय ज्ञान अन्तर्गत महत्त्वपूर्ण जानकारी तपाईँका लागि फेरि पनि अझै लिएर आउँछौँ। अहिलेका लागि भने गुरुका साथमा प्रेम शर्मा पनि बिदा हुन्छु। नमस्कार।